कति कुरा सरकारका प्रायोरिटिजहरू हुन्छन्, जस्तो अहिले कुरा आएको छ फर्टिलाइजर प्रायोरिटी भइसक्यो त, पाएकै छैन यहाँ त, त्यो उद्योग खोल्नुहोस् त भएको। त्यस्तो फर्टिलाइजरमा पनि यस्तो कति कुराहरू अति आवश्यक कुराहरूमा पनि सहयोग गर्नुपर्ने, उद्योग खोल्नुपर्ने कुराहरू छ। त्यसै कारण चाहिँ नि तपाईँहरूलाई जे सहयोग दिन हामी तयार छौँ। अहिले चाहिँ नि कस्तो अब यो ओमिक्रोन भाइरसले पनि हैरान गरेको छ वास्तवमा देशलाई, अत्यन्त डरलाग्दो स्थिति बढेको छ देशभरिमा नै। नयाँ नयाँ भेरिएन्ट आउँछ, अर्को आउँदैछ भन्दैछ नि फेरि अब यो त्यस्तो किसिमको समस्या छ। एउटाबाट मुक्ति पाएको छैन, अर्को आइहाल्छ। अब सबभन्दा कुनै भ्याक्सिनबाट कोही मान्छे सबैलाई भ्याक्सिन मैले भेटेकै हो, खोप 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 किन खोप भनेको खोप चाहिँ नि छ तर खोप लगाउने मान्छे नभइरहेको जस्तो अवस्था छ। मैले अघि नै कोभिड दिवसको कुरा गरेँ, हिजो कुरा गरेँ मैले यो स्वास्थ्य मन्त्रीसित, ऊ आफूलाई कुरा कोरोना भयो बिचरा, बल्ल पनि बाँचेको अहिले भइरहेको छन्। त्यसैले चाहिँ नि अहिले खोप जति पनि खोप छ, तर खोप लाउनु मान्छे डराउँछ, खोप लाउनु चाहँदैन, के भएर कुन्ने। त्यस कारण यसलाई प्रचार प्रसार पनि गर्नु हामी बाँकी छ, गर्नु छ। अर्को कुरा के छ भनेदेखिलाई यो बुस्टर तेस्रो डोज लगाएर पनि फेरि पनि भयो मान्छेहरूलाई, त्यस्तो बेलामा फेरि के गर्ने भन्ने कुरालाई पनि सरसल्लाह र अरू चाहिँ नि यहाँका चाहिँ नि डाक्टरहरू खास गरेर विशेषज्ञहरूसँग सल्लाह गरेर गर्नुपर्नेछ। त्यस कारण चाहिँ अब हाम्रो के छ भने जसरी भए पनि यो ओमिक्रोनबाट यो भाइरसबाट चाहिँ हामी मुक्त हुनुपर्छ, नेपाललाई गराउनै पर्ने अवस्था छ। त्यस कारण चाहिँ यो अत्यन्तै डरलाग्दो अवस्थामा नेपालमा परेको छ।